चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
घाँस दरुवाका दिन रयैन पढाउनु स्कुल, जनसंख्या बढाइबर क्याइ अरन्छ भुल। हजार तारा है बर्ता उजालो जुनको, लुवा पितल है बर्ता मोल हुन्छ सुनको। घाँस काट्या बाकरा हेद्या जमाना रयैन, कौडी जति भाउ रनैन जो स्कुल गयैन। चेलाका आसरा लागि चेलीको बथान, भेदभाव क्याइ अद्दाहान यो मखी बतान। कसैकी छै चेली छन, कसैकी नौ छन, कमाउन्या एकलोइ बुढो घरभरि मौ छन। सालसालै न्वारन अद्दाइ बामनलै दिक्क, चेला चेली जे भयालै दुई सन्तान ठिक्क। केइ केइ त विकृति धेक्या पुराना दिनमै, छै सात लै ब्या अरन्थ्या पडन्थ्या ऋणमै। जति चेली भया लगै सन्तुष्ट हुनाइन, चेली लै शिक्षित भया उन दुखी रनाइन। एकतिरका चेलो है त चेली हुन्छ ज्ञान, मतलबी दुनियाँ तक चेलाइमै छ ध्यान। चेला चेली एकै हुन क्याइ राख्दा फरक, चेली बाला कैले धेक्या गयाका नरक। औताली होइजान्छे भणी सात ब्या अरन्थ्या, नन्दिना टुहुरा छाडी आफ झट्ट मरन्थ्या। चेलीलाई जन अर हेला निको माणी चेला, चेला ट्याप्या जन्म्याले पछा खाला केला। न्याइ छ स्वर्ग न्याइ छ नर्क पछा कैले धेक्यो, होरो हाल्ले भाविनीले जसो चाना लेख्यो। सन्तान हौ निको होइजाऊ क्या चेलो क्या चेली, चेली लगै निकी हैन डुल्या देली देली। ज्वाइँ चेलाइ भतिजा चेलाइ शास्त्रले बताउँछ, आफ्नै चेलो क्या चाइने हो जो बुवा सताउँछ। शिक्षित मुलुक तक सन्तान बराबरी, भविष्य उज्ज्वल अद्दा पढाइ लेखाइ अरी। चेला चेली निका भया सुख दुःख पुर्याउना, चेलाइ भन्ना चेला भया पढैनी घुर्याउना। सन्तान बढी बर जान्या जग्गा होइन बड्या, आफैले खण्याका खड्डा पछा आफै पड्या। सैकडौँ तारा है बर्ता जुन दिन्छ उजालो, एक चेलो सपूत भया सुख शान्ति पुगालो। चेलाका आसरा लागि चेली नकोलाइन, आफैले अरेकी गल्ती आफै तिद्दु फाइन। कि त हो भण्याको मान्नु, कि त आफै जान्नु, चेला चेली एकै हुन फरक नठान्नु। एक दुई सय छात्र हुना, 400-500 छात्रा, स्कुल आउन्या जान्या बेला यिना रैछ जात्रा। चेला है चेलीको संख्या दोब्बर मान्नुइ छ, भेदभाव के कमाइ हो यो सबैले जान्नुइ छ। चेला चेली पढाउनाकी भौतै पुँजी चाहिन्छ, बैंक खाता शून्य भया खोजेले काँ पाइन्छ। बर्ता चेला चेली भया क्याले पढाउनु हो, देशका कर्णधार तसाइ खडाउनु हो। ऐलसम्म जे भयालै आब सुण्या अर्ती, वर्षौं वर्ष जन खोल्या सन्तानकी भर्ती। मनकी खुल्दुली लेख्या सुदूरका माझ, चिलिमकी सोराइ मान्नौ 8-5 मै साँझ।
8:05 रेडियो खोल्या पढियो इलम, गल्ती भया माफी पाउला जय हुक्का चिलिम, गल्ती भया माफी पाउला जय हुक्का चिलिम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। खड्गबहादुर पालजीको रचना थ्यो, तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। खुबै निको विचार, खुबै निका शब्द आखर लेखिराइथ्यो। 21औं शताब्दी मैलै क्याकी अद्दा भुल शीर्षक राखिबर भौती निको विचार थ्यो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई। अजयमेरु गाउँपालिका 5 निनाली डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कृषि टोल कञ्चनपुर अज्याल बसान माल। शब्द आखर लगै रुबस थ्या, लेखाइ लगै भौती निको थ्यो, तै पछाडि भाव गीतको सन्देश रैबार त खुबै निको थ्यो। बहुत बहुत धन्यवाद खुबै निको विचारकीलाई आज एक फेर। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको श्रृङ्खला सुण्नैकीलाई। आज लगै तमले सदानकी जनी रेडियो खोलबर बस्दिया हुनाले। 8:40 सम्म देउडा साहित्यकार मित्रका रचना सुणाउला, एक दुई गीत लगै सुण्ला रे कुरडकान लगै अर्ला। ब्याको चहल पहल गाउँमी बर्ती छ अच्याल, गाउँ समाज टोलमी। तम लगै घर अथवा इष्टमित्र नातेदारका वाँ काहीँ न काहीँ तसो मामलो ब्याको न्युतो पडिरहे हुनो हो। पै लगै हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोल्दिया हुनाले धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीले अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे एक रचना लेखिराइछ। लीलबहादुर क्षेत्रीको किताब बसाइ पढ्या कि नाइ, साहित्यको रस कसो हो तमले माण्या कि नाइ। बीपी कोइरालाको किताब नरेन्द्र दाइ भन्या, तै किताब खोजखोजी पड्डा जो साहित्य मान्या। लक्ष्मीप्रसाद देवकोटाको मुना रे मदन, विद्यार्थी अद्दाकी व्याख्या बनाउना सदन। पढाउनाकी विद्यार्थीलाई क्याम्पसका गुरु, साहित्यको मर्म क्या हो सम्झाइ सम्झाइ सुरु। हमरा बा बज्या पढ्या रामायण पढ्थ्या कि, कसी पीडा रामका घर यिन कुरा जाण्थ्या कि। सीताको अवतार भयो विदेहीका घर, बत्तीसै गुणले पुरा रामका पडिन भर। हर्षको सिमाइ नरह्यो फूल वर्ष्या भेलले, ब्या हुइयाइ वनवास जानु कर्मका खेलले। राजगद्दी मिल्लाथी राम जै घडी जै बेला, उसै घडी वनवास मिल्यो भाग्यकोइ खेला। राम सीता लक्ष्मण तीनै गया वनवास, घरमै बुवाको मृत्यु सुणी भ्या निराश। क्रियाकर्म बनै अर्‍यो मनभरि थ्यो शङ्का, सीताले हरिनु पड्यो पुग्दो पड्यो लङ्का। भीषणको युद्ध भयो रावण रे रामको, लक्ष्मणले मर्नु पड्यो जो भाइ थ्यो कामको। लडाइँ जिती सीता ल्याया त्याग्दो पड्यो भागी, गर्भिणी सीतालाई त्याग्दो क्या ल्याया हौ मागी। यै दुःखका साहित्यमै मिठास कसी छ, विद्वान गुरुकुल पढ्या अमृत जसी छ। घर घर पढन्त्या रामायण बुढा बाला सबै, साहित्यकी उपहास अर्‍या जनक भई। खोज्जौ मंगराउँको पानी घाँटी सुकनाले, केही कुरा सोध्याल्ल ओमजी चित्त दुखनाले। सबै साथी एकै मौ हो हुक्का चिलिमका, सब साथी गीत लेखिदिना आफ्नाइ इलमका। हर्ष हाँसो सुख दुःख जो जैसँग जे हुन्छ, आफूसँग जसो भयो त्यो साथी त्यही दिन्छ। चैत काफल माग्या बर कोइलै काफल देलो, आम माग्या चैतका मैना को देलो क्या देलो। आम पाक्याले आम खाना, निम पाक्या निम खाना, पुरानो उखान हाम्रो सोद्धा कि काँ जाना। विरह पोख्याका गीत जन दिया भणी, भण्या साहस कस्याँ अर्‍या साहित्यका मणि। भौतै गीत सुड्डौ मलै दुःख रे पीडाका, क्या सनी लाग्दाले हो कि तम लगै चिण्याका। जीवनी साहित्यकारकी तमलै पढेका हौ, तिनै पढी पास होइबर अघि बढेका हौ।
रवीन्द्रनाथ टैगोर हुन् भारतका कवि, विरहैका साहित्यले विश्वमै छ छवि। हमरा विद्यार्थी पढ्डा टैगोरको जीवनी, सरसबै सम्झाउना तिनलाई टैगोर इसा भणी। सम्झाइ सम्झाइ विद्यार्थीको मानसिक पटल, इसा हुन् टैगोर भणी बनाउना अटल। नोबेल पुरस्कार पायो रवीन्द्र कविले, विरही साहित्य लेखी उसैका छविले। माधव घिमिरे लगै राष्ट्रकवि भया, गौरी शोक काव्य लेखी सुप्रसिद्ध भया। नेपाली विषय लिई जो साहित्य पढ्डा, गौरी काव्य पढ्डुइ पढ्ड्या जो अगाडि बढ्डा। और सबै छाड तम बडाखेत गाउँका, जन्म्या हमराई ठाउँमै जयानन्द नाउँका। उनरलै बाम्नी बठै भयाको बिछोड, कविता हस्तलिपि बनायाकी जोड। बारमासी नाउँको किताब बाह्रै महिना पुरा, पढन्त्या तै काव्य सबै डोटी डडेलधुरा। चोरी होइगै पाण्डुलिपि काशी पड्डा मणि, हाम भन्ना अगाडि लाग्यो जयानन्द भणी। चोद्याभरि महाकवि औँलामै गण्देउलो, ऐल नाउँ पाड्डैन मौका मिल्याले भण्देउलो। उनरो बारमासी काव्य पायाले पढिहाल्या, पायाले ओमजी तमले मखैलाई भणिहाल्या। भन्नु त भौतै थ्यो ऐल रोक्दिनौ कलम, हाँसाकी खुसी हो भ्यातम दुखीका मलम, हाँसाकी खुसी हो भ्यातम दुखीका मलम। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीको रचना थ्यो। बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुरबठै लेखिराइथ्यो। अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो रे उहै पैल्ली भोजराज भट्टको आवाजको गीत थ्यो। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बसान अच्याल माल रे रामायण अश्वमेघ यज्ञ शीर्षक राखिबर पाँचौं भाग लेखिराइछ। राजा सुमद राम जिया देवीको वचन, उत्सव मनायो ठुलो सम्झी मनै मन। फुलमाला अबिर चन्दन फलफुल हात समाई, अरिहाल्यो दण्डवत शत्रुघ्न सामु जाई। सुमदले उपहार दियो, मन भयो प्रसन्न, इच्छा पूर्ण भयो मेरो पाइबर दर्शन। म त हुँ हजुरको दास, लिहाल वैभव, रक्षा गर प्रभु मेरो शरण छु केवल। भरत पुत्र पुष्कलको स्वागत लगै अर्‍यो, रथमै चढाई दरबार लैया मन्दिर मन पड्यो। राजाका दरबार धेकी पुष्कल खुसी भया, शोभा तग्द दरबारको शत्रुघ्न लै गया। सुमदको राजधानी भई 3 दिन बासरी, चौथा दिन घोडा गयो राजधानी पाररी। तैपछा श्यामकर्ण घोडा उत्तर दिशा गयो, पयोष्णी नदीका तिर आई खडा भयो। तप अरी तसैतिर भौतै ऋषि बसन्थ्या, रामनाम जपी दिन रात तपस्या अरन्थ्या। सोधिहाल्यो शत्रुघ्नले मन्त्री सुमन्त्रलाई, कै ऋषिको आश्रम हो भणिहाल मलाई। मन्त्री बोल्या शत्रुघ्नको चित्त बुझाउनालाई, भृगुपुत्र च्यवनको इतिहास भन्नालाई। एक दिन समिधा ल्याउन भृगु गया वन, दमन राक्षस आयो अवसर मिलाइकन। काँ छन् ऋषि पत्नी भणी खोजर्यो बेसरी, कसैले दियैन जवाफ रिसायो यसरी। अग्निले तैकी डरले धेकाइदियो चट्ट, पिठीमै बोकबर लैयो रिस्यानीलाई झट्ट। दानवको चरित्र धेकी रोइन चिच्याइबर, गर्भ झड्यो भैयाँ पड्यो बालक जन्मिबर। बालक तेजिलो थियो तपका बेगले, राक्षस भस्म भयो बालकका तेजले। ऋषि आया आश्रममै समिधा ल्याइबर, अग्निलाई सराप दियो कुटीमै आइबर। तैपछा ब्राह्मण बोलाइ न्वारन अरायो, बालकको ब्राह्मणले च्यवन नाउँ रखायो। भृगु पत्नी रिस्यानीले लालन पालन अर्यो, ऋषिका तेजले बालक भौतै ज्ञानी भयो। शिशुकालमै पढी लेखी जब ठुला भया, एकान्त थलमै बसी तप अद्द गया। ईश्वरलाई भेटाउँलो भन्या लक्ष्य ऋषिको, ध्यान दियैन शरीरको धेउडी थुम भयो। धेउडा लागि वन झ्याउले शरीर भयो टम्म, दुई आँखा जुनकिडी जसा चम्कन्या अचम्म। एक दिन शर्याती राजा धनुष लि हातमै, शिकार खेल्ल वन गया परिवार साथमै। चेली थिइन् शर्यातीकी नाउँ हो सुकन्या, सँग निका सँग वनमै मन भयो डुल्न्या। धेकिछ देउडीका धुम जंगल भितरी, लट्ठी समाई खुचिदिछ धेउडी थुम बेसरी। तन रैछन् च्यवन ऋषि आँखा गया फुटी, रगतकी गाडा गंगा दुई धारा है उठी। डराइबर घर फर्की सुकन्या दरबर, आमा बाखै केही भणेन माणिबर डर। धरती कामन लागि भयो उत्पात, मलमूत्र बन्द भयो दरबारैका गात। उल्कापात भयो वनमै जीवजन्तु डराया, हात्ती घोडा शर्यातीका जोरले कराया। उत्पात भयो जंगलमै राजा गया डरी, खोजी अर्यो चारैतिर तै जंगलभरि। च्यवन ऋषि बस्या रैछन् तपरी जंगल, अपराध भयो नजाणिबर भया अमंगल। राजाले बिनती अर्यो दास हुँ तमरो, क्षमा अर जे जति छ अपराध मेरो। राजाकी कुरडी सुणी बोल्या च्यवन ऋषि, चेली बठै अपराध भयो कुरडी छ इसी। दुयै आँखा फुटाइदियो म त भयौँ अन्धा, छोडिदिय मै त मरी अद्द सेवा धन्दा। शान्त हुन्छ उपद्दर कन्यादान दिया, सुकन्या दिबर राजा मुनि शरण गया। बिदा माग्यो मुनिसित सेना लि घर गया, दुःख सम्झी सुकन्याको राजा रानी रोया। तपस्याले शरीर सुकी बैरागी जिउ थियो, नेत्रहीन बनाइबर दैवले दुख दियो। इसा मुनि च्यवनका कुटीमै रैबर, सेवा अर्यो सुकन्याले निडर होइबर। इसोइ रैछ कर्मगति भाग्यले दियाको, रयैन्छ राज्य सुख भोग आफूले पायाको। रात दिन सेवा अर्यो दुःख नदिबर, कन्दमूल फल ल्याउँथिन् जंगल जाइबर। देवताका दुई वैद्य अश्विनी कुमार, अरिहाल्यो सुकन्याले तनरो सत्कार।
बाली कन्या आश्रममै तनले धेकीबर, फगाउन्या विचार अर्‍यो केइ डर नमाणिबर। बुढापैकी सेवा अरी के सुख पाएला, तम हिट हमरासँग ऐश्वर्य भोगेला। अश्विनी कुमारलाई भण्यो डर नमाणिबर, विनम्र स्वरले बोलिन् धर्मलाई जाणिबर। क्याकी भन्छौ तस्कुरडी सँगै छन पति, नेत्रहीन पति छाड्या कसी होली गति। चाइनैन स्वर्गको सुख वन मेरा भाग, नेत्रहीन पति छन् मेरा म अद्दैन त्याग, नेत्रहीन पति छन् मेरा म अद्दैन त्याग। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। दिव्यावती डुंगरी भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। छाड्डीबार दुई चार आखर लेखिराइछ, तन लगै सुणाइहालौँ। ओमजी तमरी बलाइ दुःख नमाणिबर, पुराइ पाठ पढिदिया बुढो छ भणिबर। न मलाई पदको लोभ नै चाहियो रतन, हुक्का चिलिम संस्कृतिको हुनोइ रौ जतन। तमैले बचाइराइछौ चिलिमैकी शान, लेख्न पाया सुन्न पाई यै हो ठुलो मान, लेखन पाया सुन्न पाया यै हो ठुलो मान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। 90 वर्षको उमेरसम्म लगै 45 गीत लेखिराइछ उनले आजको यो रचनामी। काइँखी काट्या लगै आथेन, काइँखीको अक्षर नपछ्याणिन लगै आथेन, तर धार्मिक नाउँ हुनान कज्जे मलाई लगै अब भ हो कि म हो, इसा दुई तीन ठाउँमी काइँ काइँखी झुक्कीबर काइँ गलत उच्चारण लगै अर्‍यो हुलो, तर उनले यति साफ अक्षर, यति निका टकटकाना अक्षर लेखिराइछ रे काइँखी न काटिराइछ, न के अरिराइछ। यही उमेरसम्म लगै जो भगवानबठे वरदान तमले पाइराइछ, यो वरदान इसोइ चलिरौ रे तमले जाण्याका सुण्याका ज्ञान गुणकी कुरडी हम लगै सुन्न पाऊँ रे तमरा सँगसँगै पछाइन पछाइन हम लगै हिट्ला, तमले सिकेको चिज हम लगै सिक्द्या प्रयास अर्ला। आजको कार्यक्रमकीलाई यो रचना पठाइदिया हुनाले पण्डित शिवदत्त पन्तजीलाई बहुत बहुत धन्यवाद छ।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निकी भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली। आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका छाड्डीबारतिर छौँ, एक दुई रचना ताँजीलाई समेट्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजी लेख्दान पै विदेश जोइयै देश पुइलागी डंगोला शीर्षक राखबर भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो। स्वदेश जागिरी आथि जानु विदेश खाडी, गाँठीमा ढेपुवा नभ्या ऋण कर्ज गाडी। नन्दिना रे इजा बुवा छाडी जोइका भर, जोइसित जानिबार भणी समाल राखे घर। घरबार समाली हाल्लो मोबाइल किन्दिय, सादुखा रातभरि अर्ला मुल्यान सिन्दिय। जोइले भण्यो पैले माण्यो मोबाइल किन्दियो, इजा बुवा बिउजाइ छन मुल्यान सिन्दियो। ऋणदान गाडी राइथ्यो विदेशको टिकट, खटन नाइ अद्द दियो इजा बासित त। खबर आइगै विदेशको पोर्की आइयो भिसा, इज्जतमा बस्यै बुढी जमना छन इसा। बुढाले बुढी थैं भण्यो जमानाकी बात, निको नौली दिइहाले इजा बाका हात। बुढी भन्छे बुढासित सँगै लैजा तन, जान्या बेला मेरी प्यारी क्याइ दुखाउँछ्यै मन। पोर्की त झटपटै आइगै बिदाबारी होइगै, टिका लाई पठाउन्या बेला महतारी रोइगै। जा बुवा रुबस छाउना पेटभरि खाइहाल्यै, भात पकाई पस्कन्या बेला बाडुली लाइहाल्यै। घरमणी स्यामसुम्म होइगै चेलो नहुनाले, ब्वारी भन्छे दिक्क लाग्गै सासुका रुनाले। विदेश है फोन अर्‍यो आफ्नी जोइखीलाई, घरमणीकी खबर अरे कि ल्याउँलो तोइखीलाई। इजा भन्या लाइखाइहाले स्वानी रुप्या दियै, ओभर टाइम लै अरिहाले रात लै जन्सियै। गयाका 2 महिना नाइ भ्या जोइ लागि कपाली, यिन तेरा चेला चेली मुखीलाई बबाली। सास ससुरा हमरी ब्वारी काम सक्दिन भन्ना, गडा कुना आल चाल बाउसो आफै खन्ना। विदेश है पैको माया घर सासु जिउको, तेलले हेउ जल्छ भणी भुट खानु छ घिउको। विदेश है पैसा दिन्या स्वानीका नाउँैमा, ठाँटले खन्नार्यो भन्ने तै पुराइ गाउँैमा। फोनमा रिचार्ज अरी जाइँताइँ अद्दी फोन, कोइ दाइ भन्ने कोइ भाइ भन्ने को काँ काबा हुन। तै ज्वान अम्मल पड्यो फोनमै मजाक, तै ब्वारी फोन अद्दा धेकी सासु थिन अजाक। थोक्काइ आज थोक्काइ भोल तो बिगड्ड पसी, आफ्नो बैक परदेश अर्खाइसित फसी। को भणी सक तसो क्याकी अरन्छ्यै भणिबर, विदेशी घर फर्किआयो ग्यामगुम्म सुणिबर। विदेशी फर्केर आउन्ज्या जोइ त गैछ हराई, फोनमै ट्याकटुक अरी भइरैछ पराई। धन लैगै सम्पत्ति लैगै विदेशकी कमाई, मोबाइल लैगै सुनचाँदी लैगै दुवै हात समाई। स्वानी समाई अर्खोइ लैयो विदेश जानाले, जोइका तसा चिन्ह भया बसबसी खनाले। इजा बुवा रुन पस्या चेला रुल्ल टुल्ल, ऋण गाडी विदेश गयौं सुदै खुल्ल खुल्ल। न उसो धन कमाई भयो विदेश आग लागि, इजा बा चेलचेली छाडी जोइकैका भाग लागि। भौतै जसा विदेशीकी इसी छ कहानी, बुको खोलो खायो मल्यो अर्दियो नोक्सानी। कोइ घर यिना धर्मी छन कसैकी हो बात, धोका दिने छाडी जाने कसो पाउन्ने साथ। लेख्द्या मन लागि गयो कोइ कोइ इसाइ छन, यिन इसी कहानी सुण्या रोइ जान्छ मन। पै विदेश जोइ एक देश पोइ लागि डङोल, कोइ भन्नान शिव शिव कोइ तक्दा रमोल, कोइ भन्नान शिव शिव कोइ तक्दा रमोल। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट, बोगटा डडेलधुराका मित्र अच्याल कञ्चनपुरमी बसाहन। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै। सँगै बसबर सुण्दिया साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05मी भेट्ला रे और देउडा साहित्यकार मित्रका रचना आजि इसरी है उपर गुण्यालबर सुण्ला। ऐल भण्या मै लगै बिदाबारी माग्दु पड्डे भयो, समय सकियो मकिलाई भणी अथवा हमकिलाई भणी छुट्याएको 35 मिनटको समय। आफ्नी लटपटी बाद्या रे भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।